हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी पढ्न जाँदैछौँ क्लास 1 को my English book. Okay, जहाँ चाहिँ हामीहरू अल्फाबेट्स पढ्दैछौँ भनेदेखि आज भने हामी लेसन 41 हेर्न जाँदैछौँ। ओके, अल्फाबेट्स पढ्दैछौँ र हामी लेसन 41 हेर्नेछौँ। हामी आज के लेख्न सिक्दैछौँ त? हामी आज भने एम लेख्न सिक्दैछौँ। A B C D E F G H I J K L M. Okay, capital letter र स्मल लेटरको एम कसरी लेख्ने भन्ने कुरा आज हामीहरू पढ्नेछौँ। Okay, let's start. यो भयो हाम्रो क्यापिटल लेटर। हेर्नुहोस् है ध्यान दिएर, यस्तो सिधा धरको यस्तो यस्तो यस्तो, यो भयो हाम्रो capital M, capital letter, capital letter. Okay, यो भयो हाम्रो स्मल लेटर। ओके, राम्रोसँग हेर्नुहोस् है त, कसरी गर्ने त, यसरी। यो भयो हाम्रो स्मल लेटर। ओके, यो भयो हाम्रो क्यापिटल लेटर, यो भयो हाम्रो स्मल लेटर। बुझ्नुभयो नि? अब हामी यहाँनिर लेखिएको छ लिसन एन्ड से भनेको छ हामीलाई। यहाँनिर सुन्नु पर्यो मैले भनेको, अनि म सँगसँगै तपाईँहरूलाई पनि भन्नु पर्यो। ओके, हेर्नुहोस् है त, हामीले अगाडि पढेको कुराहरूको सानो सानो वर्ड बनाएको छ, शब्दहरू होइन, जुन हामीले पढ्नु पर्नेछ। ओके, बल के भयो त्यहाँनिर? बल छ, बी फर्स्टमा आएको छैन त, अब के भयो यहाँनिर? स्मल लेटरको बी होइन त, क्या स्मल लेटरको बी फर बल, ए आएको छ स्मल लेटरको, एल एल आएको छ स्मल लेटरको, बुझ्नुभयो नि? बी फर बल, यहाँनिर फर्स्टमा के आएको छ त? स्मल लेटरको एफ आएको छ। F for flag, F for flag, F for flag. Leg, हेर्नुहोस् है त, लेग आएको छ, लेगको फर्स्टमा एल आएको छ होइन त, स्मल लेटरको L, L for leg, L for leg. LEAF leaf आएको छ, हेर्नुहोस् है त, एलइएफ लिफ, स्मल लेटरको लिफ आएको छ। L for leaf, L for leaf. Ball भनेको फुटबल भइहाल्यो, फ्ल्याग भनेको झन्डा भइहाल्यो, नेपालको झन्डा जस्तै होइन, चन्द्र सूर्य। त्यसो लेग भनेको खुट्टा भइहाल्यो, लिफ भनेको हरियो पात भइहाल्यो रुख बिरुवाको, होइन त? ओके, लुक एन्ड डिस्कस भनेको छ हामीलाई। यहाँनिर लुक एन्ड डिस्कस भनेको ठाउँमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ, यहाँनिर रुख छ, ठुलो रुख, आँपको रुख जस्तो छ, आँप फलिरहेको छ होइन त। आँपलाई हामी इङ्ग्लिसमा म्याङ्गो भन्ने गर्छौँ। त्यसपछि आँपको रुखमा बाँदर पनि झुन्डिरहेको छ, एउटा म्यान यानि कि एउटा मान्छे बसेर चाहिँ यसरी हेरिरहेको छ उसले होइन। त्यसपछि यहाँनिर सानो एउटा माउस पनि रहेछ होइन, मिल्क पनि राखेको छ, मिल्क अथवा पानीको बोतल हुनसक्छ, यहाँनिर बास्केट पनि राखेको छ। ऊ रुखको मुनि बसेर बाँदरलाई जिस्काइरहेको छ अथवा बाँदरलाई हेर्दैछ। बाँदरले भने आँपको रुखमा झुन्डिरहेकोलाई हेरिरहेको छ। हरियो रुख छ, बुझ्नुभयो नि? अब हामी यही कुराहरू यहाँ पढ्न जाँदैछौँ। हेरौँ है त, लिसन एन्ड से, फेरि पनि मैले भन्दैछु, तपाईँहरू ध्यान दिएर सुन्नु होला। यहाँनिर हामी स्मल लेटरको एम लेख्न जाँदैछौँ। स्मल लेटरको एम भयो यस्तो, यो भयो स्मल लेटर। ओके, यो भयो हाम्रो क्यापिटल लेटर। ओके, हेर्नुहोस् है तपाईँ, M for moon, M for man, M for monkey, M for mango. बुझ्नुभयो नि? M for moon, M for man, M for mango, M for monkey, M for mango. Okay, ल हेर्नुहोस् है ध्यान दिएर, स्मल लेटरको एम छ यहाँनिर। हामीले M for man, M for moon, M for monkey, M for mango बनायौँ, किनभने यहाँ चित्र हेरेर हामीलाई भन्नुपर्ने छ नि त। चित्रमा एउटा मान्छे देखाइएको छ, मान्छेलाई हामीले इङ्ग्लिसमा म्यान भन्ने गर्छौँ। एउटा बाँदरको फोटो देखाएको छ, बाँदरलाई हामीले मङ्की भन्ने गर्छौँ। अनि यहाँनिर चन्द्रमाको फोटो देखाएको छ, चन्द्रमालाई हामीले मुन भन्ने गर्छौँ, भन्छौँ होइन। अनि त्यसपछि क्या आँपको फोटो देखाएको छ, आँपलाई हामीले म्याङ्गो भन्छौँ इङ्ग्लिसमा, होइन त भाइ बहिनीहरू? यस, सही भन्नुभयो। अब हामी यहाँनिर कलर गर्न जाँदैछौँ। कलर भनेर हामीलाई लेखेको छ, हेर्नुहोस् है त, एम फर माउस पनि हुन्छ, मुसा, होइन त? एम फर माउस पनि हामीले मुसा बनाउन सक्छौँ। हेर्नु है कसरी त भन्ने कुरा तपाईँहरूले आफ्नो कपीमा ट्राई गर्नु होला नि फेरि है भाइ बहिनीहरू। क्यापिटल लेटरको एम यसरी लेख्नुभयो भने तपाईँले यहाँबाट चाहिँ माउस बनाउन सक्नुहुन्छ भनेर भन्न खोजेको, बुझ्नुभयो नि? यस्तो गरेको छ, देख्नुभयो त? यहाँबाट कान बनायो यसरी, मैले सानो बनाएको छु है, अनि आँखा बनायो होइन त? त्यसपछि गएर हामीले यसलाई जोडिदियो, त्यसपछि यहाँबाट पुच्छर बनायो, बुझ्नुभयो नि? त्यसपछि यहाँनिर यस्तो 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 निकालेर मुसाको मुख बनायो, त्यसपछिबाट यहाँबाट हात पनि बनायो। यसरी नै तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। हेर्नुहोस् है त फोटोमा यहाँनिर। ओके, अब हामी कलर भरौँ है त। मुसाको यहाँ जे कलर छ हामी त्यही कलर भर्नेछौँ। ल सुरु गरौँ है त। यस, हामी सरी, ओके, ल हामीले कलर पनि भर्दैछौँ है।
है त भाइ बहिनीहरू। यसरी तपाईहरुले पनि यसरी नै गर्न सक्नुहुन्छ, तर यो कालो डट लाइनबाट बाहिर नलानु होला। तपाईहरुले चाहिँ मैले यत्तिकै फटाफट गरिरहेको भएर अलिकति भुल हुनसक्छ मबाट। यसरी तपाईहरुले पनि भर्ने कोसिस गर्नुहोला। ओके, ल मैले यति मात्र गरेँ। यसमा पनि गरौँ है त। अब हेर्नुहोस् है त, कति ध्यान दिएर एकदमै राम्रो छ, राम्रो हुन्छ। हेर्नुहोस् है त, एम फर माउस, माउस भनेको मुसा। ओके, हेर्नुहोस् है त। ओके, लाइक this हामीले कलर त लगायौँ। मैले भन्दा राम्रोसँग लगाउन सक्नुहुन्छ तपाईँहरूले पेन्सिलले, आफ्नो कलर पेन्सिलले आफ्नो कपीमा होइन। अहिलेको लागि जस्ट मैले काम चलाउ मात्र गरिदिएको छु यसमा। Okay, let's try this one होइन। मसँग डार्क कलर त छैन, त्यही भएर मैले यसरी लगाइदिएको छु है, माइन्ड नगर्नु होला है त। मैले यसमा चाहिँ यो कलर लगाइदिएँ होइन। ओके, तपाईँहरूले पनि यसरी बनाउनु होला। ओके, ल अब यहाँनिर चाहिँ हामी यहाँ जस्तो छ त्यस्तै कलर लगाउनेछौँ। यस्तो भयो होइन। अरू पुच्छरमा पनि यो कलर छ होइन त, पुच्छरमा यो कलर छ, खुट्टामा पनि यही कलर छ होइन। यति मात्र हो। त्यसपछि हाम्रो आँखामा के छ त, आँखामा ब्ल्याक कलर छ, आँखामा ब्ल्याक कलर छ होइन। अरू सबै त हाम्रो एज युजुअलकै कलर छ, यस्तै कलर छ। सेम कलर नहुन सक्छ यहाँ पिक्चरमा यहाँ देखाएको जस्तै, तर तपाईँहरूले चाहिँ आफ्नो कपीमा मिलाएर त्यो कलर लगाउने कोसिस गर्नु होला है त भाइ बहिनीहरू। कति राम्रो छ हेर्नुहोस् त ल, यस कति राम्रो भयो। ओके न भन्नुहोस् त ल, होइन त। यो कालो डट लाइनबाट बाहिर नलानु पाएदेखि हुन्थ्यो है। तपाईँहरूले पनि त्यसरी नै बनाउने कोसिस गर्नुहोला। ल यो भयो हाम्रो माउस। ओके, यो भयो हाम्रो माउस। तपाईँहरूले पनि यसरी नै माउस बनाउनु होला। अब यहाँनिर लिसन एन्ड से भनेको छ, सुन्न पर्यो अनि भन्न पर्यो। म तपाईँहरूलाई भन्छु, तपाईँहरू म सँगसँगै पढ्नु होला। ओके, राइम्स जस्तो किसिमको छ, एउटा सानो लेखिएको कुरा छ है त। Monkey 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 standing on the moon, monkey monkey come home soon. फेरि एकचोटि पढौँ है त। बाँदर चाहिँ चन्द्रमाको माथि बसेको छ यहाँनिर फोटोमा। हामी त्यही राइम्स गाउँदैछौँ, राइम्स। ओके, सानो एउटा राइम्स जस्तो भन्दा गीत जस्तो भन्थ्यौँ नि होइन यसलाई। Monkey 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 standing on the moon, monkey monkey come home soon. बुझ्नुभयो नि यहाँनिर M M M. Okay, monkey monkey M M M, monkey monkey standing on the moon, monkey monkey come home soon. Okay, ल तपाईँहरूले यसरी नै पढ्नुभयो होला म सँगसँगै। एकचोटि फेरि पनि रिपिट गर्दैछु, म सँगसँगै भन्ने कोसिस गर्नु होला। ओके, यहाँ सबै के आएको छ, एमबाट आएको छ है, मङ्की भन्दै। Monkey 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 standing on the moon, monkey monkey come home soon. Okay, ल अब हामी एम कसरी लेख्ने भन्ने पनि पढिहालौँ है त। तपाईँहरूको आफ्नो इङ्ग्लिस कपी त हेर्नुभएकै होला, यस्तो किसिमको लामो लामो यस्तो किसिमको डट लाइन भएको हुन्छ, धर्को हुन्छ। त्यसमा हामीले के गर्नु, क्यापिटल एमको लागि माथिको रातो धर्कोबाट सिधा धर्को तान्नु पर्यो। फेरि अर्को पनि बिचमा अर्को ठाउँ छोडेर रातो धर्कोबाट तलसम्म सेकेन्ड लाइन लामोसम्म धर्कोसम्म चाहिँ सिधा धर्को गर्नु पर्यो। त्यसपछि यसरी भी जस्तो बनाउनु पर्यो, एबिसिडीको भी जस्तै बनाउनु पर्यो। भी त हामी पढ्न जाँदैछौँ होइन, यस्तो यस्तो छड्के किसिमको सेप बनाउनु पर्यो। यो भयो क्यापिटल एम। अर्को स्मल एमको लागि हामीले गर्छौँ सानो दुईवटा लाइन छ नि जुन, त्यसमा हामीले यसरी एम भयो, स्मल एम भयो। यो डट डट लाइनभरि तपाईँहरूले काहीँ पनि नलगिकन बिस्तारै बिस्तारै पेन्सिललाई एकदम लाइटली समातेर होइन, यो डट लाइनभरि चाहिँ तपाईँहरूले एम लेख्न सिक्नु होला। ओके, आफ्नो कपीमा बनाएर पनि लेख्नु होला, बुकमा यति मात्र मैले लेखाएको भरमा हुँदैन होइन। तपाईँहरूले घरमा बसेर प्र्याक्टिस गर्न धेरै जरुरत छ एम एल्फाबेट्सहरू। ओके भाइ बहिनीहरू, अल्छी नगरिकन पढ्नु होला है त। स्मल लेटर भयो, यो भयो हाम्रो क्यापिटल लेटर, यो भयो हाम्रो स्मल लेटर। ओके, कसरी लेख्ने रहेछ त भाइ बहिनीहरू? सिधा सिधा दुईवटा धर्को, त्यसपछि यस्तो यस्तो, यो भयो हाम्रो क्यापिटल एम। स्मल एमको लागि यस्तो यस्तो यस्तो, बुझ्नुभयो नि? यसमा स्मल लेटर भयो, यो क्यापिटल लेटर भयो। M for monkey, M for moon भने जस्तै।
लेसन 42 हेर्नुहोस् है त। फेरि हामीले क्यापिटल एम लेख्न सिकाएको छ। क्यापिटल एम कसरी लेख्ने त? यस्तो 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 क्यापिटल एम भयो। स्मल एमको लागि यस्तो भयो, बुझ्नुभयो नि? हेर्न सक्नुहुन्छ क्यापिटल एम र स्मल एम। अब यहाँनिर रिड भनेको छ, पढौँ है त। MJKIL सबैले के लेखेको छ? स्मल लेटरमा लेखिएको छ। M for monkey, M J for joker, K for king, I for ice cream, L for lion. Okay, तपाईँहरूले त्यसरी पढ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई पढाएको जसरी नै तपाईँहरूले पनि म सँगसँगै पढ्नुहोला। Okay, lesson look and say भनेको छ। हामीलाई फोटो हेर्नु पऱ्यो अनि फोटोमा जे लेखेको छ त्यो अनुसार पढ्नु पऱ्यो। हेर्नुहोस् है त, फर्स्टमा के छ त? हामीलाई रेड लाइनले छुट्याइदिएको छ भने फर्स्टको लेटर जे छ होइन, हामीले त्यसलाई चाहिँ त्यसरी नै पढ्नुपर्ने हुन्छ। जस्तै यम फर के भयो त? यमबाट सुरु भएको हुनाले यम फर भन्छौँ हामीले। यम फर म्यान भयो। स्मल लेटर छ M for man, M for monkey, M for mango. बुझ्नुभयो नि? फोटोमा जे छ हामीले त्यही लेखेको छ र फर्स्ट लेटर जेबाट आएर सुरु भएको छ हामीले त्यसरी नै उल्था गरेर उच्चारण गरेर शब्द बनाएको ठाउँमा चाहिँ हामीले पढेका छौँ। M for monkey, M for man, M for mango. Okay, capital लेटरको पनि त्यस्तै हो। M for man, M for monkey, M for mango भनेर पढ्न सक्नुहुन्छ तपाईँहरूले। तर के गर्नु पर्यो त? यो स्मल लेटरको अगाडि चाहिँ तपाईँहरूले क्यापिटल लेटरको लागि अलिकति धेरै नै केरमेर भयो होइन, यसलाई हटाउँ त। एम फर म्यान भयो, बुझ्नुभयो नि? एम फर के भयो त? मङ्की भयो, बुझ्नुभयो नि? एम फर के भयो त? म्याङ्गो भयो। क्यापिटल लेटर फर्स्ट हुनु पर्यो, यहाँ चाहिँ स्मल लेटर छ, बुझ्नुभयो नि? Okay, M for man, M for monkey, M for mango. ल, अब हामीहरू यहाँनिर राइट भनेर दिएको छ। हामीले जस्ताको त्यस्तै डट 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 लाइन लेखिएको छ। लाइनमा चाहिँ हामीले आफूले एम लेख्न सिक्नु छ। ओके, क्यापिटल एम र के त भाइ बहिनीहरू स्मल एम लेख्न सिक्नुपर्नेछ। हेर्नुहोस् है, त्यहाँनिर हाम्रो एउटा इक्जाम्पलको लागि दिएको छ। अब हामी ट्राई गरौँ है त। माथिको रातो रातो लाइनदेखि तलको सेकेन्ड लास्ट लाइनसम्म हामीले यसरी लेख्छौँ, तर हामीले डट लाइनमा गर्नुपर्छ है। यो चाहिँ एकदमै स्ट्रेट गरेर बिस्तारै बिस्तारै तपाईँहरूको कपीमा सजिलो हुन्छ, तपाईँहरूलाई बुकमा हेर्दै गर्नुहोला र कपीमा पनि लेख्ने कोसिस गर्नुहोला। स्मल लेटर क्यापिटल लेटर भयो, यो भयो हाम्रो क्यापिटल लेटरको एम भयो, यो भयो हाम्रो स्मल लेटरको एम भयो, यो भयो हाम्रो क्यापिटल लेटरको एम हैन, यो भयो हाम्रो स्मल लेटरको एम, यो भयो हाम्रो क्यापिटल लेटरको एम भयो, यो भयो हाम्रो स्मल लेटरको एम, यो भयो हाम्रो क्यापिटल लेटरको एम, यो भयो हाम्रो स्मल लेटरको एम, यो भयो हाम्रो क्यापिटल लेटरको एम, यो भयो हाम्रो स्मल लेटरको एम। यो त डिग डिग लाइनमा लेख्नु होला है तपाईँहरूले। यो भयो हाम्रो क्यापिटल लेटरको एम, यो भयो हाम्रो स्मल लेटरको एम। ओके, ल यसरी नै तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नुहोला। अर्को रहेको छ colour M with green and small. यो एम भनेको चाहिँ क्यापिटल लेटर भन्नु खोजेको है। Capital M with green and small small है, यो रेड भनेको स्मल एम विथ रेड। हामीले क्यापिटल एम देखेको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त? हरियो रङ लाउनु पर्यो हैन, हरियो रङले भर्नु पर्यो। स्मल एम लेखेको ठाउँमा चाहिँ रातो रङले भर्नु पर्यो। अब हेर्नुहोस् है त, कहाँ कहाँ छ स्मल एम र क्यापिटल एम, तपाईँहरूलाई चिन्नु पर्यो है। यो के हो त हाम्रो भाइ बहिनीहरू? यस, स्मल एम। अब हामीले के गर्छौँ यसमा? रेड कलर लगाउँछौँ। अब यसमा के गर्छौँ त हामीले? रेड कलर लगाउँछौँ यसरी, बुझ्नुभयो नि? तपाईँहरूले पनि लाउनु होला यसरी नै, यसरी रेड कलर लगाउँछौँ यहाँनिर। ल हेर्नुभयो नि, यसरी रेड कलर लगाउँछौँ हामीले, होइन त? स्मल स्मल। अब त्यसपछि के छ हाम्रो फेरि के छ त अर्को? ठुलो क्यापिटल लेटरको छ होइन त? क्यापिटल लेटरको के लगाउँछ हामीले? ग्रिन लाउनु पर्यो। यसमा फेरि हामीले के लाउनु पर्यो त? क्यापिटल लेटरमा हामीले ग्रिन लाउनु पर्यो होइन त भाइ बहिनीहरू? अब यहाँनिर फेरि के लाउँछौँ त? ग्रिन लगाउँछौँ। हेर्नुभयो नि, गाह्रो छैन, एकदमै सजिलो छ। राम्रोसँग चिन्ने कोसिस गर्नु होला होइन। यो के हो त हाम्रो? क्यापिटल एम भयो। क्यापिटल एममा हामी के लगाउँछौँ? फेरि ग्रिन नै लगाउँछौँ। ओके, ल यसरी ग्रिन लगायो। ल यो भयो हाम्रो क्यापिटल लेटरको एम। अर्को छ हाम्रो स्मल लेटर। हेर्नुहोस् है त, यहाँनिर स्मल लेटरमा के लगाउँछौँ? रेड लगाउँछौँ। कस्तो राम्रो पो देखिन्छ त लास्टमा कलर भरिसकेपछि त भाइ बहिनीहरू। यसरी तपाईँहरूले पनि यसरी नै गर्नुहोला। यो भयो हाम्रो क्यापिटल लेटर, यसमा ग्रिन लगाउनु पर्ने छ हामीलाई, बुझ्नुभयो नि? ओके, ल यसरी हामीलाई ग्रिन लगाउनु पर्यो क्यापिटल लेटरमा।
क्यापिटल लेटर क्यापिटल लेटर मैले पहिला छानेर गरेँ है। तपाईँहरू चाहिँ स्मल लेटर क्यापिटल लेटर छान्दै बुझ्दै गर्नु होला। मैले क्यापिटल लेटर क्यापिटल लेटरलाई पहिला ग्रिन लगाउँदैछु, तपाईँहरूले पनि हेर्नु होला। अनि क्यापिटल लेटरलाई चाहिँ लाउनु पर्यो है। कहाँ छ अर्को हाम्रो क्यापिटल लेटर? यहाँनिर पनि छ क्यापिटल लेटरको एम। यसमा पनि हामीले ग्रिन रङ लगायो, ग्रिन कलर होइन त। अर्को फेरि कहाँनिर छ हामीलाई? यहाँनिर पनि रहेछ। ल देख्नुभयो नि भाइ बहिनीहरू, यो भयो हाम्रो ग्रिन कलर भयो क्यापिटल लेटरको एमको लागि। यहाँ पनि रहेछ फेरि, ओहो कति धेरै रहेछ त है, हेर्नुहोस् है त। यो भयो हाम्रो क्यापिटल लेटरको एम, बुझ्नुभयो नि? ओके, अब हामी हेर्छौँ स्मल लेटरमा के लगाउनु छ त। हामी रेड लगाउनु छ। स्मल लेटर बाँकी भएको सबै स्मल लेटर छ, ध्यान दिएर हेर्नु होला। स्मल लेटर क्यापिटल लेटर यो कलर भरे अनुसार लेख्न पनि सिक्नु होला है कपीमा राखेर। Small letter, small letter, small letter, small letter, small letter भयो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल हामीले यति त गऱ्यौँ। अब हामी हेर्न जाँदैछौँ रेड भनेको चाहिँ यहाँनिर हामीलाई पढौँ है त। अब सँगसँगै म सँगसँगै JJAM के हुन्छ? ज्याम, ज्याम, ज्याम। जाम माने खानेकुरा अब हुन्छ नि, फ्रुट्सलाई चाहिँ धेरै समयसम्म पकाएर चिनी र फ्रुट्स हालेर चाहिँ हामीले पकाएर बनाउने गर्दछौँ जाम। तपाईँहरूले खानु नै भएको होला ब्रेडसँग होइन, रोटीसँग दलेर मिठो हुन्छ। MILK milk, MILK milk. त्यसरी नै के हुन्छ त अब? MILL मिल भयो, MILL मिल भयो, ME me भयो, सबै स्मल लेटर हो है यिनीहरू। ME me भयो, MAKE make भयो। बुझ्नुभयो नि? JAM jam, MILK milk, MILL mill, ME me, MAKE make. बुझ्नुभयो नि? ओके, ल अब हामी कपी भनेर भनेको चाहिँ जस्तोको त्यस्तै सार्नु पऱ्यो है त। हामीलाई जे जे लेखेको छ त्यही त्यही हो कि हाम्रो अल्फाबेटै लेखेको छ यहाँनिर। हामीलाई फर्स्टमा के लेखेको छ त, के जस्ताको त्यस्तै सार्नु पऱ्यो। हामीलाई यसरी लेखेको छ स्मल लेटरको के जस्ता त्यस्तै सार्नु पऱ्यो, फेरि क्यापिटल लेटरको के लेख्नु पऱ्यो, फेरि स्मल लेटरको के लेख्नु पऱ्यो। आफ्नो कपीमा लेख्नु होला है। अब यल बनाएको छ, यल लेख्नु पऱ्यो, स्मल लेटरको यल लेख्नु पऱ्यो, क्यापिटल लेटरको यल लेख्नु पऱ्यो, स्मल लेटरको यल लेख्नु पऱ्यो। फेरि के छ हाम्रो? क्यापिटल लेटरको जे लेख्नु पऱ्यो, स्मल लेटरको जे लेख्नु पऱ्यो, क्यापिटल लेटरको जे लेख्नु पऱ्यो, स्मल लेटरको जे लेख्नु पऱ्यो, क्यापिटल लेटरको के लेख्नु पऱ्यो त? एम लेख्नु पऱ्यो, स्मल लेटरको एम लेख्नु पऱ्यो, क्यापिटल लेटरको एम लेख्नु पऱ्यो, स्मल लेटरको एम लेख्नु पऱ्यो। बुझ्नुभयो नि? ल यति तपाईँहरूले गर्नुभयो। आज हामीले के के सिक्यौँ त? क्यापिटल लेटरको एम बनाउन सिक्यौँ र हामीले धेरै कुराहरू पढ्यौँ। ओके भाइ बहिनीहरू, आजको लागि यति नै। हामी नेक्स्ट भिडियोमा अझै केही कुराहरू पढ्नेछौँ। आजको लागि यति नै। Thank you so much everyone. Nepal online स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है त।